मैले आज चाहिँ एउटा कुरा के बुझेँ भने नि, गाह्रो भएको बेलामा चाहिँ काम गर्नै नसक्ने रहेछ कि। सो हेलो अनि नमस्ते सबजनालाई, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। म पनि सन्चै आरामै छु। सो यहाँ welcome back to my YouTube channel. अनि हिजोको भ्लग चाहिँ के कस्तो लाग्यो होइन, आजको मेरो भ्युजर्सहरूले चाहिँ हेर्नुभएको छैन भने चाहिँ त्यहाँ गएर चेकआउट गरेर हेर्न सक्नुहुन्छ। सो अनि हिजोको हाइकिङले चाहिँ यस्तो यस्तो लास्ट दुखिरहेको नि, यस्तो यस्तो के कसम यस्तो गाह्रो भइरहेको नि यो वाला के यस्तो दुखिरह, आमामा कुरै छोडिदिउँ के। सो अनि त्यही हो। अनि हिजो चाहिँ तपाईँहरूलाई राम्रोसँग फुल्ली डिटेल चाहिँ दिन सकिएन, किनकि त्यो तारे भिरमा ऊ नै रहेछ नि त, अनि त्यही भएको कारण चाहिँ पुरै डिटेलली दिन सकिनँ। अनि अब नेक्स्ट टाइम त कहिले हुन्छ थाहा भएन, अब पछि गयो भने चाहिँ अब राम्रोसँग डिटेलली दिनेछु, त्यही हो। अनि हिजोको हाइकिङ चाहिँ लास्ट रमाइलो पनि थियो, अनि अलि खुट्टाहरू पनि दुखिरहेको थियो। अनि सो अनि आजको न्यू डे न्यू भ्लगमा चाहिँ हजुरलाई welcome छ, मनबाट नै स्वागत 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 छ। र सो अनि मेरो दिनको सुरुवात चाहिँ पानी तान्नेबाट भइसकेको छ। पानी निकालेर चाहिँ टक्क आएको म चाहिँ। अब चाहिँ खानासाना खानेकुरा ए भातहरू ह्याप्स हान्नुपर्ने हुन्छ। तरकारी के के छ आज, साग र आलु रहेछ अनि भात, त्यही हो। ल अब चाहिँ म खाना खान्छु अनि त्यसपछि चाहिँ भेट्नु। फाइनली मैले चाहिँ खाना खाएर नि हात अलिअलि चिसो छ। सो अनि लास्ट गाह्रो भएर टाउको दुखिरह, रुगा लाखा नौ कि नौ नौ भएर अच्छा लुगा मात्रै धोइदिनु पर्ने यार। त्यो कुन कुन लुगा धुने त, यो धुनु पर्दैन, के के हो यो, नम कि ननम भयो कि सबैभरि यो धोइदिउँ। अनि स्कुलको प्यान्ट अस्ति भर्खर धोएको हो। ल अब एउटा सर्ट चाहिँ धुन्छु म, अनि ट्र्याक धुनु पर्दैन यार। ल त्यही हो। अनि खानासाना खाइयो टक्क पारामा, अनि त्यही हो। ल अब चाहिँ यो सर्ट धुनुपर्ने हुन्छ, म एउटा मात्रै छ रहेछ। अनि त्यसपछि चाहिँ के छ अरू, त्यही हो। अनि सर्ट धुन्छु अनि चाहिँ भेट्छु तपाईँहरूको सामु होइन, त्यही हो। ल लास्ट गाह्रो भयो भने छ्या गाइजहरू यार, टाउको दुखेर लास्ट भयो क्या, कपडा धुन पनि गएन नसकेर गाह्रो भइरहेको यार। एउटा सर्ट धुनुपर्ने थियो, अब भोलि स्कुल गइन्छ कि गएन थाहा हुँदैन, लास्ट गाह्रो भएको क्या आमामा। त्योभन्दा नि यो कि यो पिडुला यति तिग्रा भन्छ कि के भन्छ त्यो, यस्तो दुख्यो। कम्ता हिँड्यो त उहाँ माथि टपमा गएर फर्केर आएर फेरि नागे गुम्बा गएर फर्केर आयो, कम्ता हिँड्यो त नि, आप्पो सक्दैन नि आमामा, आप्पो ए हो। सो त्यही हो, मलाई त लास्ट गाह्रो भइरहेको होला, कस्तो सुतिरहेको म त यार। घरमा कोही पनि हुनुहुन्न, मम्मी हुनुहुन्न, बहिनी पनि छैन, उता गएको कहाँ गएको थाहा भएन मलाई। अनि म चाहिँ गाह्रो भइरहेको थियो। अनि आज त 10 बजी उठिदिएको, जहिले पनि म 7 6 कहिले 7 6 कहिले चाहिँ 8 बज्थ्यो फेरि, त्यस्तो हुन्थ्यो। आज चाहिँ 10 बजी उठिदिएको, 10 बजेपछि उठिदिएको के, लास्ट गाह्रो भइरहेको भने आमामा। अझै नाक पनि ठ्याप्प भइरहेको, आम्बो टाउको त झन् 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 तिग्रा त यस्तो दुख्या, उता खुड्किलो नि ओर्लिनु नसक्ने भने कटक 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 खाइरह। अनि नुहाउँछु भनेर अघि नै बिहान पानी तानेको थिएँ, अनि त्यसपछि त्यहाँ घाममा सुकाइदिएको थिएँ। अब के हुन्छ, नुहाउन सकिन्न होला यार, धेरै यस्तो ऊ भइरह, टाउकोहरू रुगाहरू लगाइरह, नुहायो भने झन् फेरि ठ्याप्प बनायो भने खत्तम हुन्छ यार।
मैले आज चाहिँ एउटा कुरा के बुझेँ भने नि, गाह्रो भएको बेलामा चाहिँ काम गर्नै नसक्ने रहेछ के। ऊ बेलामा मैले हिजो अस्तितिर दुई दुईवटा बाल्टी एकैचोटि ल्याउँथ्यो, अहिले बल्ल बल्ल त्यही पनि बल्ल बल्ल एउटा गरी गरी ल्याउनु पऱ्यो के। लास्ट गाह्रो हुँदो रहेछ नि त। अनि रुगा चाहिँ बिरामी भयो बेला एनर्जी जति चाहिँ कहाँ घुम्न जान्छ जस्तो लाग्छ हौ, काम हान्नै नसक्ने होइन। त्यो स्कुलको ड्रेस र जुत्ता रहेछ धुन लागेकोमा यसरी घोट्नै नसक्ने भने आमा एनर्जी जति पुरै पिकनिक गए जस्तो, एनर्जी जति पुरै पिकनिक गए जस्तो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
पिकनिक जान्छ होला कि सायद, नत्र त कहाँ जान्छ यार एनर्जी बिरामी भए बेला। अचम्म छ ल। त्यही हो, लुगा धोइदिएर आइदिएको, लास्टै गाह्रो भइरहेको छ भनेर थेत्तेरिका। लुगा धोएर आएर लुगा धोएँ अनि पानी ल्याउनु पऱ्यो भनेर त्यो एउटा दुइटा दुइटा मैले एकैचोटि ल्याउँथेँ, आज त बल्ल तल त्यही पनि आमा सक्छ त सक्दैन यार, ठ्यात्तेरिका घुम्न जान्छ जस्तो लाग्थ्यो हौ बिरामी एनर्जी जति। अनि अर्को कुरा, भिडियोमा चाहिँ क्वालिटी चाहिँदो रहेछ कि मान्छेहरूलाई। मेन कुरा चाहिँ के क्वालिटी भयो भने होइन, क्वालिटी अनि अलिक छाडा टाइपको चाहिँदो रहेछ कि भिडियो पनि। जस्तै कि कसै कसैले नचाहिँदो काम गऱ्यो भने त्यो भिडियोमा यस्तो भ्यू जान्छ, यस्तो भ्यू जान्छ, पुरै छोडिदियो। अनि हामी जस्तो अब मेहनत गरेर न मसँग ग्याजेट राम्रो छ होइन, त्यही हो, अनि न मसँग ग्याजेट राम्रो छ, त्यही पनि कोसिस गरिरहेको छु, गरिरहेको छु, त्यही पनि 100 भ्युज नि कट्दैन के। एउटा दुइटा भिडियोमा चाहिँ कटेको छ, 100 भ्यू नि नकट्ने भने कसम म त भिडियो बनाउनै अल्छी लागिसक्यो कि होइन। टिकटकमा पनि भन्छु अब हाल्छु अनि सबजनाले गएर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्छ। अह अस्तितिर त हल्का फुल्का सब्सक्राइब बढिरहेको थियो, अहिले त त्यही पनि छैन कि। ला जस्तो झ्याउै लाग्दो। क्वालिटी मात्रै होइन नि त, उसको मेहनत नि हेर्नु पऱ्यो, उसको ट्यालेन्ट। अब मसँग पनि छैन होला ट्यालेन्ट, भिडियो राम्रो बनाउनु होला, एडिट सिडिट नि गरिदिनु होला, क्वालिटी नि राम्रो छैन होला, गर्न त गरिरहेको छु नि यार। हजुरहरूले अब साथ सपोर्ट गरेर सपोर्ट गर्नुभयो भने पो मलाई पनि, तपाईँहरूले पनि अब यसो कमेन्टमा गएर यस्तो अब तपाईँहरूलाई जानेको कुराहरू सेयर गर्नु, सपोर्ट गर्नु यार। छैन कि त्यो छैन, छैन। अलिकति त्यो हल्का छाडा भिडियो सिडियो आयो भने हेर्न मजा आउँछ उनीहरूलाई। अब त्यस्तोतिर फलो सलो गरिराख्छ, सब्सक्राइब गरिराख्छ के। हामी जस्तोलाई गर्दैन नि, हामी जस्तोलाई गर्दैन। जति नै यो क्वालिटी नराम्रो, ग्याजेट राम्रो नहुनु, आफ्नै गाउँमा नि चिनेनन् मलाई, यस्तो भनेपछि आफ्नै गाउँमा नि चिनेनन् मलाई। हा हा हा। बहिनीको लागि ल्याइरहेको थिएँ कि मम्मीको लागि ल्याइदो रहेछ, अनि मैले लगाएको कस्तो कालो हो खुट्टा, छ्या हेर त। सो त्यही हो। अनि म चाहिँ एउटा भिडियो क्लिप बनाइरहेको थिएँ कि, अनि टक्क उतापट्टि गएको चप्पल रहेछ, अनि देखाइदिएको नि त। सो त्यही हो, यतापट्टिबाट म अलिक बेलुका थाहा पायो, थाहा हुन्छ, अपलोड हुन्छ है के भिडियो बनायो भनेर चाहिँ। तन्ना खोजिरहेको छु कि म यहाँनिर एउटा के हुन्छ। सो त्यही हो, मेरो एउटा सानो प्रोजेक्ट छ, त्यो गर्छु अनि बेलुका आउँछ युट्युबमा, अनि अब त्यो चाहिँ पुरा गर्नु पऱ्यो होइन। त्यही हो ल। अब चाहिँ मम्मी खाजा बनाउँदै हुनुहुन्छ, मम्मी पनि आइसक्नु भयो, अनि बहिनी चाहिँ आएको छैन, ससन गएको भनिरहेको थियो, आयो छैन भने अहिलेसम्म। त्यही हो ल, हेर्दै जाउँ। अब खाजा साजा नि हानिदिनु पर्ने हुन्छ, त्यही हो। सो फाइनली मेरो चाहिँ यता चिया सिया खाजा साजा रेडी भइसक्यो, टक्क बिस्कुट छ त्यहाँ अगाडि, अनि म चाहिँ यहाँ छु होइन। अनि यहाँ चाहिँ छ है टक्क चिया, अनि रुम छ यता। म चाहिँ यहाँ सुटिङको लागि टक्क यो व्यवस्था हानिदिएको थिएँ। अनि त्यही हो। सो let's see, अब चाहिँ खाजा सानिदिउँ होइन ल। सो फाइनली हामी चाहिँ खाजा खाएर अहिले हामी यहाँ बसिरहेको थियौँ। मम्मी डोरी नफालिदेऊ ल यो रातो। सो अनि अघि नै खाजा खाएको अनि बिर्सेछ फेरि भ्लग गर्न, दुखिरहेको थियो ऊहरू सफा हानिदिनु भएछ मम्मीले चाहिँ क्लिन। आमा हो सही हो ल, सक्दैन नि फेरि। अड्डाउनु पऱ्यो कि यसलाई। टक्क पारामा कस्तो लामो न अड्क्यो है त। यस्तो अलि चाहिँ दुख्न हटाइ खायो कि अलि। वाउ। ए बटरफ्लाई किक चाहिँ अहिले हान्न आउँछ होइन। सो त्यहाँनिरको आन्टीहरू के पानी तान्नुलाई क्या झ्याउ भइरह। आमामा हेर्नु न, हाम्रो यहाँ तल चाहिँ खतरै आउँछ, त्यहाँदेखि चाहिँ अलिक झ्याउ हुँदो रहेछ। तान्न न हो कि के हो, एउटा हातले मात्रै तान्छ कहाँ। अब लोसे लोसे काम गरेपछि हुन्छ त। टक्क मलाई फर्स्ट टाइम चाहिँ त्यस्तो पानी चलाउन आउँदैन थियो हाम्रो यहाँ नि सेम टु सेम त्यस्तै हो। अनि त्यसपछि अलिक पानी धेरै हालेर चाहिँ हाल्यो भने चाहिँ ए मस्त आउँछ, त्यो हो लस्सो। अनि टक्क पारामा त्यही हो ल। यता तिनीहरूले नि हेरिरह हल्का कस्तो कस्तो भयो थियो ल। हामी हिजो गएको चाहिँ उता हो क्या, उयो डाँडा देखिरह नि हो, त्यहीँ गएको थियौँ। अनि यहाँ चाहिँ खेलिरहेको छ केटाहरू, त्यही होला त्यस्तै समथिङ भयो होला 10-15 मिनटको त्यही हो। अनि अब चाहिँ म एकछिन एक्सर्साइज हान्छु। अब अघि नै खाजा खाएँ, अनि त्यसपछि चाहिँ टक्क अब एकछिन एक्सर्साइज गर्नुपर्ने हुन्छ होइन, टक्क पारामा त्यही हो। त्यही हो, आजको लागि चाहिँ बिदा लिन चाहन्छु। अनि भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ लाइक कमेन्ट सेयर सबभन्दा पहिला सब्सक्राइब गर्नु होला। अनि लाइक कमेन्ट सेयर हल्का छोटो मिठो प्रतिक्रिया। अनि आजको भ्युवर्सहरूले चाहिँ हिजोको भिडियो गएर चेकआउट गर्नु होला, त्यही भन्न चाहन्छु। अनि पहिला पहिलाको भिडियो पनि हेरिदिनु होला अनि साथ सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। अनि आजलाई चाहिँ भिडियो यति नै हुन्छ र आजलाई चाहिँ बिदा लिन चाहन्छु। हस्त धन्यवाद, जय नेपाल। यो नाक थुनेपछि सास फेर्नै गाह्रो हुने रहेछ। छ्या। अब अहिले चाहिँ अब म अर्ग्यानिक उ गर्दैछु, ट्रिक लगाएर चाहिँ यसको बाफ लिनु पर्ने हुन्छ टक्क यसरी के रुक्ने म देखाउँछु। टक्क होइन, यसलाई उ गऱ्यो। त्यसपछि अब चाहिँ म लिन्छु बाफ।
त्यो फ्याम,